द्वन्द्वकालीन दुई दशक पुरानो हत्या मुद्दामा सर्वोच्च अदालतले बुधबार दिएको अग्राधिकार सहितको आदेशले नेपाली राजनीतिमा नयाँ तरंग ल्याएको छ। माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध हत्या अनुसन्धान अघि बढाउन सर्वोच्च अदालतले बाटो खोलिदिएपछि माओवादी पार्टीभित्र र बाहिर हलचल सुरु भएको छ। यस घटनाले न केवल द्वन्द्वकालीन मुद्दाहरू पुनः सतहमा ल्याएको छ, तर शान्ति प्रक्रियाको भविष्यमाथि पनि गम्भीर प्रश्न खडा गरेको छ। के हो पृष्ठभूमि? 2062 वैशाख 16 गते काभ्रेका अर्जुन लामालाई माओवादी लडाकुहरूले अपहरण गरी हत्या गरेका थिए। लामाका परिवारले न्यायको खोजीमा जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी गर्न खोज्दा प्रहरी स्वयंले जाहेरी लिन इन्कार गरेको थियो। त्यसपछि पीडितकी पत्नी पूर्णिमाया लामाले 2064मा सर्वोच्च अदालतमा रिट दायर गरिन्। अदालतले जाहेरी दर्ता गर्न आदेश दिए पनि अनुसन्धान अघि बढेन। पछि 2069 साउन 12मा तत्कालीन बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले जाहेरी तामेलीमा राख्ने निर्णय गर्यो। यस निर्णय विरुद्ध पुनः सर्वोच्च पुगेकी पूर्णमायाको कानुनी संघर्ष लामो समयसम्म हेर्दा हेर्दैको अवस्थामा अल्झिएको थियो। कहिले के भयो? माओवादीद्वारा काभ्रेका अर्जुन लामाको 2062 वैशाख 16 गते अपहरणपछि हत्या आरोप। श्रीमानको हत्यापछि पूर्णिमायाले माओवादी नेता कार्यकर्ता विरुद्ध किटानी जाहेरी दिँदा प्रहरीबाट जाहेरी लिन अस्वीकार। जाहेरी दर्ता गर्न 2064 सालमा सर्वोच्च अदालतको आदेश। पूर्णिमायाद्वारा माओवादी नेता अग्नि सापकोटा, सांसद सूर्यमान दोङ समेत गरी 6 जना विरुद्ध 2065 साउन 26मा जिल्ला प्रहरी कार्यालय काभ्रेमा जाहेरी दर्ता। किटानी जाहेरीपछि अनुसन्धानका लागि पक्राउ पुर्जी जारी। डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारद्वारा 2069 साउन 12 गते जाहेरी तामेलीमा राख्ने निर्णय। सरकारको निर्णय विरुद्ध पूर्णिमायाद्वारा 2069 मङ्सिर 7मा सर्वोच्चमा रिट दायर। 2069 मङ्सिर 11मा सर्वोच्चद्वारा मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश। तत्कालीन न्यायाधीश सुशीला कार्की र ओमप्रकाश मिश्रको इजलासबाट 2072 चैत 22मा मुद्दा संवैधानिक इजलासमा पठाउने आदेश। सुनवाईका लागि 63 पटक पेशी तोकिए पनि 2082 सालसम्म हेर्न नभ्याइने र हेर्दा हेर्दैमा भनेर अनिर्णित अवस्थामा राखियो। 2081 वैशाख 12 देखि संवैधानिक इजलासमा पेशी तोकिएर मुद्दा हेर्दा हेर्दैमा राखिएको। 2082 जेठ 21 गते बाबुराम नेतृत्वको सरकारले गरेको जाहेरी तामेलीमा राख्ने निर्णय सर्वोच्च अदालतबाट बदर। सर्वोच्चको आदेशपछि माओवादी केन्द्रभित्र रणनीतिक छलफल तीव्र भएको छ। पार्टीले यस निर्णयलाई शान्ति प्रक्रियामा अवरोधको रूपमा व्याख्या गर्दै आएको छ। यो घटनाले द्वन्द्वकालका सबै मुद्दाहरू पुनः बेउताउने खतरा पैदा गरेको नेताहरूले बताउन थालेका छन्। उपाध्यक्ष अग्नि सापकोटाले पनि अहिले यो विषयमा सार्वजनिक टिप्पणी गर्न उपयुक्त समय नभएको बताएका छन्।
अब लिखित पनि आएको छैन, होइन? एउटा चाहिँ आफ्नै ढङ्गले प्रचार गरेका छन्, त्यो प्रचारमा पनि त्यति धेरै चाहिँ सत्यता छैन, त्यो आफ्नै हिसाबले प्रचार गरेका छन्। त्यसकारण मैले हिजो भने जस्तै अहिले पनि भन्ने कुरा के हुन्छ भने यहाँ धेरै छलफल गर्नुपर्ने आवश्यकतै भएन। अहिले नै के हुन्छ भने जब त्यो पूर्ण पाठ आउँछ नि, पूर्ण पाठ आइसकेपछि त्यसलाई राम्रोसित अध्ययन गरिसकेपछि राम्रोसित धारणा व्यक्त गर्ने कुरा नै ठिक हुन्छ, किनभने अदालती कुरा हो, त्यसले चाहिँ अधुरो अंशमा चाहिँ अपूर्ण कुरामा टिप्पणी गर्नु त्यति परिपक्वता देखिँदैन।
राजनीतिक सन्देश के? सर्वोच्चको निर्णयले तीनवटा मुख्य सन्देश दिएको छ। कुनै पनि सरकार वा मन्त्री परिषदको निर्णयले गम्भीर मानवाधिकार उल्लङ्घनका मुद्दा तामेलीमा राख्न सक्दैन भन्ने स्पष्ट संकेत सर्वोच्चले दिएको छ। लामो समयदेखि न्यायको खोजीमा रहेका पीडितहरूका लागि यो आदेश आशाको किरण हुन सक्छ। यसले भविष्यमा द्वन्द्वकालीन घटनामा संलग्न नेताहरूलाई कानुनी प्रक्रियामा ल्याउने ढोका खोलिदिएको छ। अब के हुन्छ? अनुसन्धान दुई तरिकाबाट अगाडि बढ्न सक्छ। पहिलो, पहिले दर्ता भइसकेको जाहेरीको आधारमा प्रहरीले सापकोटा लगायतलाई पक्राउ गरी सिधै अनुसन्धान थाल्न सक्छ। दोस्रो, प्रारम्भिक अनुसन्धान गरेर यदि सापकोटा लगायतको संलग्नता नदेखिएमा सरकारी वकिलको कार्यालयसँग राय सुझाव लिएर मुद्दा अघि बढाउने वा नबढाउने निर्णय गर्न सकिन्छ। माओवादी लचिलो बन्ने संकेत। माओवादी केन्द्र संसद अवरोध अन्त्य गर्न लचिलो बनेको देखिएको छ। उपाध्यक्ष तथा पूर्व सभामुख अग्नि सापकोटालाई पक्राउ गर्ने दबावसँगै पार्टीले संसद अवरुद्ध राख्न गाह्रो हुने निष्कर्ष निकालेको हो। हालै गृहमन्त्री रमेश लेखक र पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ बीच भएको भेटघाटलाई त्यसैको निरन्तरता मानिएको छ। भिजिट भिजा प्रकरणमा मुसिएका गृहमन्त्री लेखकलाई जोगाउने सहमति माओवादी र कंग्रेस नेतृत्वको सरकारबीच भएको बताइएको छ। त्यसैले गृहमन्त्री लेखकको राजीनामा माग्दै आएको माओवादी केन्द्र पछाडि हट्ने देखिन्छ। साथै सरकारले माओवादीका प्रभावशाली नेता अग्नि सापकोटा र सांसद सुलेमान दोङलाई पक्राउ नगर्ने शर्तमा संसद चलाउने सहमति जुटाएको अनुमान गरिएको छ। यसले सत्ता संरचना र दलहरूबीचको डिलको राजनीति फेरि उजागर भएको छ। समग्रमा हेर्दा एकातिर कानून, अनुसन्धान र जवाफदेहिताको कुरा गरिँदैछ भने अर्कोतिर राजनीतिक नेताहरूलाई जोगाउन सत्ता प्रयोग भइरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।